Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे चाहिँ लुक छान्नुको लागि लेटाङ 3 बिरन पुच्छरबाट पनि सम्झिसक्नु भएको छ, हाम्रै प्लटिङदेखि मास्तिरपट्टिबाट सम्झिसक्नु भएको छ भने अब लाटागाडा फ्रेस हाउसबाट चमाचम beautiful lovely super hit pump pump हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई 10 केजी सिर्फ डेलिभरी गरिदिँदै काला सोना पुनुलाई पनि कान जिब्रोको सेट पनि चमाचम डेलिभरी गरिदिनु पर्ने छ साथीहरू। अब जाने बाटो त्यही हो, लेटाङ बस्ती जबरजस्ती मुद्दा त पक्का पनि मिल्छ नै होला। आज शनिबार लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन। अब यहाँ भाइहरूलाई चाहिँ लाटागाडा फ्रेस हाउसमा छोडेर म चाहिँ गटङटङ मुद्दा मिलाउन जाने हो। प्लस अब तल फडानी बुधबारीतिर पनि लोक छान्दै हान्दै जाने हो, त्यता पनि मुद्दा मिल्छ मिल्दैन थाहा छैन। अब जता जता भेटाइन्छ त्यता त्यतातिरै हाँडी घोप्टे खोज्ने है साथीहरू। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ बिरन भनेको चाहिँ यही हो। हाम्रो जग्गा यहाँ तलतिरपट्टि हो होइन। यहाँ आइसकेको छु। अब यहाँ दिदीले चाहिँ दुईवटा छ हाँडी घोप्टे भन्दै पनि हुनुहुन्छ। अब हाँडी घोप्टे हेरौँ कस्तो खालको छ, चमाचम नै होला पक्का पनि। लु हिँड्नु दिदी, कतापट्टि हो? ए ल लु लु होइन पुरै अनि उखु पो टोक्दै हुन्छ तपाईँको, अनि कौडा काम लाग्दो छ त आमा। लु दिने त दाँत त अनि पुरै सबै नै पो रहेछ त। बुढिया लोक आमैको त सबै दाँत रहेछ। पर्दैन आमा, हुन्छ हुन्छ, अहिले खान्छु, अहिले अहिले खान्छ आमा। कति वर्ष पुग्नुभयो तपाईँ? 5 साले भने कति पुग्नुभयो? 5 साल
5 साले त अनि 80 अहिले
80 83 भनेपछि 78। बुवा चाहिँ
95 साले।
95 साले भनेपछि आमामामा कति पुग्यो? 95, 100, 100 उता 83, 88 वर्ष नि, 88 वर्ष। बुवाले त बुवाको कानले नेपाल टिप्दैन होला। नेपाल टिप्दैन है। ल अब हामी बुवा आमाको उमेरसम्म त बाँच्नु पनि सकिँदैन होला, पम्चर भइन्छ। अब घिचाइ हग्ने गरी घिचिन्छ सबै। अहिले अब यो के भन्छ हाइब्रिड खाएर खाएर पम्चर। लु त हेरौँ त नाना कतापट्टि हो हाँडी घोप्टे चाहिँ। यहाँनिर हो। उठाउनु त लु, उठ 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 उठ। उठाउनु त नाना, उठाउनु उठाउनु। त्यो त अनि बँदेल जस्तो नै रहेछ पल्लो त हो, सानो चाहिँ। हाँडी घोप्टे ठुलो त रहेनछ त हौ नाना, हाँडी घोप्टे मसिनो हो।
तर यसले दिन त खाएको नि एक वर्ष, अब यो वैशाख होइन जेठमा लिएको।
जेठमा?
खाएको उसलाई चारैले पुर्याउनु नसकेर क्या।
होइन, एक वर्ष पुग्यो कि होला कि। यसको थुतुना अनुहार हेर्दाखेरि नि यो छिप्पिएको बालक जस्तै नै छ। यो यसको यो लेदर हेर्दाखेरि थाहा पाइन्छ कि अब मान्छेले दुई वर्षमा त दुईपल्ट बेच्छ हाँडी घोप्टेहरू।
7-8 महिनामा बेच्थेँ म। 8 महिनादेखि चारै खाँदैन थियो यो त।
अनि कतिमा चाहिँ अब लानु त हौ यो त दिदी?
त्यो त अब तपाईँलेहरू व्यापारी मान्छेलाई
भन्नु न तपाईँले भन्नु त अब यति उति हुन्छ नि त राखेको।
अब तपाईँले भन्नु न यति दिन्छु भने म त कहिल्यै दाम गर्नै आउँदैन।
अब दाम गर्नु आउँदैन भन्ने बित्तिकै फेरि डर, साह्रै डर लाग्छ मलाई फेरि। दाम गर्नु जहाँ आउँदैन भन्छ त्यहाँ डर लाग्छ। अब यो त हेर्नु दिदी, यो त बेलबारीतिर लगेर बेच्ने खालको सुँगुर हो। त्यो पनि यसको थुतुना अनुहार हेर्ने बित्तिकै यो अब छिपेको बाहुन भन् ए के भन्छ बाहुन्ने भन्छ र लानु खोज्दैन। बाहुन भन्यो भने मार्छ है फेरि, बाहुन्ने है बाहुन्ने भन्छ नबढेकोहरूलाई। अनि यो सानो हो नाना, हेर्नु त कनाइदिएपछि तनक्क तन्केको यो।
बनाउने बानी गरेर नि बुढी मान्छेले।
यसलाई ए राई माइला त पुरै यसको अनुहार त पुरै वीर हुने खालकै रहेछ नि बच्चियाको त।
अब
हेलो। अनि कतिमा चाहिँ लैजाउँ त हौ नाना यो दुईवटा हो?
दाम त दुईटामा अब कति भन्नु, 28 होला।
28,000 त सकिँदैन हौ आमा।
कति भन्नुहुन्छ तपाईँले?
यो त अब सानै नै हो कि आमा। अब पहिलोचोटि पनि मुन्टेको तपाईँहरूको हाउसमा आमै अब यति मजाले अब उखु घिच्दै हुनुहुन्छ होइन। अब हेर्नु आमै बुढिया लोक, अब हामीले पनि गरी खानु पऱ्यो, नाति छोराहरू हामी पनि हो कि होइन भन्नु त, हामीले पनि घिच्नु त पऱ्यो नि त आमै। अब तपाईँहरूले त्यत्रो चाहिँ दिनु सक्दिनँ म।
27मा लानु नि, 27।
27 होइन, सुन्नु आमा, 27 होइन, पुरापुरी आमा बुढिया लोकलाई पनि नमार्ने, म पनि नमर्ने, म पनि बाँच्नु पऱ्यो, बुढिया लोकहरू पनि बाँच्नु पऱ्यो। 25,000 दिन्छ आमा, 25,000।
राम राम।
अब फेरि अब आमैको फेरि राम राम, अब राम लक्ष्मण अहिले हनुमान पनि भन्नुहुन्छ होला फेरि। ल
26।
आमा, अनि हेर्नु न यो त अनि सानो सानै छ नि त हौ, वनस्पति घिचेकोहरू हो कि ओजन आउँदैन क्या आमा।
अनि 25 गर्दा नि यसको चाहिँ 15, यसको 10मा।
अँ त्यो त अब यस्तो दिदी सुन्नु न, हामीलाई के पनि हुन्छ भने खर्च धेरै आउँछ क्या यिनीहरूको। अब 1000 रुपियाँ गोटा हामीले दिनुपर्छ यो पिल्साउनेलाई मात्रै। हेर्नु दुईवटाको 2000 गयो। त्यो त सानो, यो त साँच्ची भन्नुपर्दा बेलबारी लगेर यसलाई त अब सुँगुरकै बोसो दलेर चिल्लो चिल्लो बनाएर 10,000मा बेच्नुपर्छ, 10,000 11,000सम्म। ब्युटी पार्लर लानुपर्छ यसलाई चाहिँ।
अन्त लानुपर्छ होइन,
अब बेच्नुपर्छ, गाह्रो हुन्छ, लगाइदिनु पऱ्यो नाना, लगाइदिनु पऱ्यो।
क्रिम पाउडर लाएर चिल्लो बनाउनु पऱ्यो नि,
अँ चिल्लो बनाउनु पऱ्यो। किन भन्नुहुन्छ भने अब बेलबारी लाँदाखेरि पनि खर्च पनि आयो, आउनु त आउँछ हाम्रो। अब अहिले 150 रुपियाँ गोटै कसरी गोटा त नगरपालिकाले यहाँबाट बेलबारी व्यापार गर्नु लाँदा लिन्छ, व्यापारीलाई कर लिन्छ।
कर लिन्छ नि।
अनि त्यस्तो छ नाना। अब तपाईँले भनिहाल्नुभयो, म लगिदिन्छु। यसलाई चाहिँ अहिले एकछिनमा, आज भएन भने भोलि बिहान पहिलो 7 बजेको एकचोटि चाहिँ खाना घिचाइदिनु, उडाइदिन्छु।
ल अलिक त भन्नु नि, 2600 दिनु नि त, 1000 थपिदिनु।
ल नाना। ए नाना 26 यति बुढी आमैले भन्दा पनि मैले नसकेको क्या, म पनि मन कफला भएकै मान्छे हो नाना होइन।
बुढी आमालाई यसो खान दिनु नि।
बिचरा बुढी आमाले आउने बित्तिकै उखु घिच्नु है नाति भनेर उखु पनि घिच्नु दिनु।
आमाको मुख यसो हेरिदिनु, 26 चाहिँ गर्नु नि, गरिदिनु नि।
ल आमाको थुतुना हेरेर ठिकै छ, आमाको थुतुना हेरेर भए पनि 500 चाहिँ थपिदिन्छु नि त ल नाना। अब त्यतिमा चित्त बुझाउनु।
25.5।
अँ 500 थपिदिएँ आमालाई, हाब्रो च्यातेर मुस्कान नदिनु होइन आमा। ल त्यतिमा चित्त बुझाउनु मेरो आमा।
अब के गर्नु त,
छोरा नातिको पनि यसो थुतुना हेर्नु न माया लाग्दैन। लु भन्नु त, 500 रुपियाँ थपिदिएँ मैले आमालाई, नत्र भने नाना यो 25 भन्दा नदिने खालको, 25 पनि धेर हुने खालको हो क्या,
पाल्नेलाई पनि त्यसो गर्नु घाटै, पाल्नेलाई नि घाटै हो, लानेलाई नि घाटै अब भनिन्छ। अब
त्यसो हो क्या।
बिहानै उठाउनुहुन्छ भोलि बिहानै?
त्यस्तै हो सर्नु।
अँ बिहान एक छाक चाहिँ घिचाइदिनु न बिहानको छाक ल।
ए ल ल ल, टिलिक्क बनाइदिनु।
अँ ल हस् हस् लु।
आमा हिँड्ने बेला भएको त सबै सोर्सा दिइहाल्छ।
अँ लु साथीहरू, अब यहाँ बिचरा आमैले पनि अलिकति थपिदिनु नि भन्नुभयो, अब थप्ने ठाउँ पनि थिएन र पनि 500 चाहिँ बुढी आमालाई हेरेर भए पनि थपिदिएँ। अब चाहिँ हामी गटङटङ फलानी बुधबारतिर मासु डेलिभरी गरिदिँदै त्यता पनि हाँडी घोप्टे हेर्नु बोलाएको छ, अब जानु।
त्यति 26 चाहिँ त्यति 500मा के, त्यति 500 दिनु नि अनि
अब फेरि बुढिया लोक हिटमा आउनुभयो क्या, 500 झन् थपिदिन्छ।
500 के, 500
आमा छैन, आमा छैन क्या, हुने भए म थपिदिन्थेँ आमा, तर ठाउँै छैन मेरो आमा।
त्यति 500 त
ल गुनासो नगर्ने मेरो आमा,
त्यति 500 माथि त्यति 500 थप्नुलाई।
ठाउँ छैन। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु धेरै पछि चाहिँ मैले ल्याउने मौका पनि पाएँ होइन, हाम्रो क्रिसा कटेजमा। बाबालाई चाहिँ क्रिसा कटेज। अब म आउँदाखेरि त यहाँनिर धेरै कुरा चेन्जहरू पनि भइसकेको रहेछ क्रिसा कटेजमा होइन। अब यहाँनिर यस्तो दामी दामी सेल्फी हान्ने स्ट्यान्डहरू पनि बनाइदिइसक्नु भएको रहेछ भने यहाँनिर चाहिँ बाँसको बारहरू थियो सबै यहाँनिर। ल बाँसको बारहरू थियो होइन, बाँसको, अनि गेट पनि बाँसकै थियो। अब बाँसको गेटलाई चाहिँ उहाँहरूले अब अस्तिको हुन्डरी, हावा हुन्डरीले पनि लडाएर होला सायद फलामको गेटहरू पनि बनाउनु भएको छ भने अब यहाँ क्रिसा कटेज नाम गरेको चाहिँ ट्याक्कै बोर्ड पनि कस्तो मजाको, यो चाहिँ दामी पनि लाग्यो यो बोर्ड चाहिँ होइन। अब बोर्ड पनि लाउन आँट्नु भएको रहेछ। अब हावाहुन्डरीले विनाश गरेको होइन। विनाशपछि विकास हुन्छ भन्ने पनि सुनेको थिएँ। अब विकास बिचराहरूले अब आर्थिक सार्थिक लगाएर भए पनि चमाचम गेट सेट पनि बनाउनु भएको छ भने पहिले चाहिँ ओपन थियो यो गेटहरू भने अहिले चाहिँ चाबी साबी लाउने वरिपरि कम्पाउन्ड होइन, अनि लक लाउने सिस्टम पनि बनाउनु भएको छ। एकदम राम्रो छ क्रिसा कटेज, चमाचम नै छ। अब सिर्फ हामीले पनि यहाँनिर 10 केजी मासु डेलिभरी गरिसकेर अब काला सोना बहिनीकोमा पनि मासु कानजिब्रोको सेट डेलिभरी गर्नु जाँदैछु होइन। हावापानी एकदम राम्रो, कुल वातावरण भएको ठाउँ पनि छ क्रिसा कटेज, ओपन खालको फ्यामिलीहरूसँग आएर चमाचम इन्जोय गर्ने ठाउँ पनि छ होइन। अब धेरै साथीभाइहरूले चाहिँ पछि मेरो फ्यानहरूले चाहिँ म भेट्न आउँदाखेरि अब क्रिसा कटेजमा चाहिँ चमाचम जानुपर्छ है ढुङ्ग्राउनुको लागि, घिच्नुको लागि दाजु भन्ने खालको पनि कुरा गर्दै हुनुहुन्छ भने अब म त जहिले पनि एग्री ओके नै छु होइन। समय मेरो, मकै तपाईँहरूको, चमाचम 7 दिन 7 रात जब घुम्छु भन्दा पनि म एकदम ओके। अब किनभने त्यति धेरै टाढोबाट बिग फ्यानहरू मलाई भेट्न आउनुहुन्छ होइन, आएर लु टाइम दिनु मात्रै भन्नुहोस्, एकदम चमाचम म लिएर आइहाल्छु। ल यति भन्दै चाहिँ अब हामी कानजिब्रो सेट डेलिभरी गर्नु जाने। अनि त्यहाँदेखि लाडागाडा फ्रेस हाउस पनि आज चाहिँ बस्नुपर्ने छ। के कस्तो हुन्छ व्यापारहरू हेर्नु पऱ्यो होइन। हिसाब किताब पनि बुझेको छुइनँ, हिसाब किताब पनि अब 6-7 दिनकै बुझ्नु बाँकी छ। मैले पनि धेरै नै अब लामो टुर पनि भयो, लङ यात्रा पनि भयो, पसललाई पनि माया मारे जत्तिकै पनि भइरहेको छ अहिले चाहिँ है। अब त्यता पनि जाउँ। ल हामीले अब कानजिब्रोको सेट लिएर चाहिँ तल जानुपर्ने, तल पुग्नुपर्ने छ। अब बहिनीको चाहिँ अन्तिम स्टेसन पनि हो, तर जे होस् राम्रो बिक्री हुन्छ कानजिब्रोहरू पनि। अब डेली ल्याइदिनु भन्छ, डेली चाहिँ ल्याउनु सकिँदैन पनि, भ्याइँदैन पनि। आज शनिबारको दिन सुनसानै हुन्छ है, फेरि बुधबारे चाहिँ, बुधबारे बजार सुनसानै हुन्छ, किनभने यहाँको मान्छेहरू सबै हाट बजार मनाउनुको लागि लेटाङतिर जान्छ है। तर जस बुधबारे पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप नै छ होइन। मलाई चाहिँ यो ठाउँ पनि साह्रो मनपर्छ। हामी बेलबारीतिर जाँदा यतैबाट जाने हो, अनि पत्रीतिर जानु पऱ्यो भने जाँते हुँदै पनि जान्छौँ होइन। अब हाम्रो बहिनीको काला सोना बुनुकोतिर म जाँदैछु। ऊ यहाँबाट उयो पसल चाहिँ उयो हो सेतो देखिएको, तर यहाँबाट टर्न लिनुपर्छ है। तर्सिन्छ पनि होला बहिनी फेरि कत्रो ल्याइदिएको भनेर कान जिब्रो, तर जति ल्याइदिए पनि उसकोमा चाहिँ जान्छ। स्पेसल बनाउँछ नि त कान जिब्रोको सेटहरू, चमाचम बनाउँछ। फोन गरेको थियौ? फोन लु कान जिब्रो ल्याइदिएको। ल चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप। आज चाहिँ अब गटङटङ दामी मासु बेच्ने साथीहरू, दामी एकदम चमाचम तरिकाले मासु बेच्ने हो। माइजूलाई कति अरे? यो लगाइदिनु माइजू। ल एकदम ब्युटिफुल ब्युटिफुल दिन्छु मेरो माइजूलाई, जस्तो भन्नुहुन्छ त्यस्तै। यो लगाइदिनु होइन अर्को। ल
बरु खुट्टा लगाइदिनु।
खुट्टा त अदुवा त लाउनै पऱ्यो नि मेरो माइजू, अदुवा त लाउनै पऱ्यो। हेलो, के दाजु के हेर्नुपर्ने?
अनि खोइ यहाँ नेटमा देखाएको गरेनौ।
के देखाउनु दाजु, के अरे?
यहाँ बहिनीले बोल्छ अब एउटा नागा।
कुन ठाउँमा?
पाडा पाडा हो पाडा।
ए अँ कहाँनिर भन्नु त?
जाउँ न बोल न हौ।
दिन त।
त्यो मुला छोरी मान्छे भए।
हेलो,
ए उनीहरू बेच्न लजाउनु रहेछ, पाडा चाहिँ छ।
अँ बेच्ने अरे दाइ?
अनि दुईटा पाडा, एउटा होइन बेच्ने।
कुन ठाउँमा हो दाजु?
दुई हजुर हो त।
कुन ठाउँबाट बोल्नुभएको तपाईँ?
हजुर यहाँ खोर्सानीबाट बोलेको।
ए खोर्सानी बडा।
भोलि आउँछु नि त म हेर्नु ल पाडा। भोलि दुइटै लान्छु नि, भोलि आउँछु, भोलि हेर्नु ल।
एउटा लाने कि दुइटै लाने? पाडाको दाम त अहिले बढेको बढै छ। अब आफै विचार गर्नु।
पाडा नहेरिकन त कसरी दाम गर्नु, मैले पनि अब पाडै हेरेको छुइनँ।
नम्बर चाहिँ यहाँ बहिनीको राखिराखौँ ल। म चाहिँ
यही नम्बरमा म कल गर्छु, यही नम्बरमा,
नम्बर गर्नु।
यही नम्बरमा गर्छु ल।
तिमीले भिडियो पनि बनाउँछौ, कति राम्रो राम्रो बनाइरहेछौ।
हस् हस् हस्
त्यो
हस् हजुर, हस्, हुन्छ हुन्छ। म यहाँ मासु बेच्दैछु क्या अहिले, भरेमा फोन गर्छु नि।
यहाँनिर म तिमीलाई मैले भिडियो कलमा फोन गरेको देखिनँ त।
ए अहिले बिजी थिएँ होला नि त म।
ए ल।
ल हस् हस्। पाडा हेर्नु हो, मङ्गलबारे जानुपर्ने भयो फेरि। अब धेरै टाढा गएपछि फेरि मुद्दै मिल्दैन, मिलेन भने यस्तो तनाव हुन्छ। अस्ति उहाँ कहाँ भन्छ कान्छी चोकदेखि मासतिर गएको कि, आम्मामा घाम त्यस्तै चर्को लागेको, दाम त्यस्तै चर्को, बैराग लागेर फर्केर आयौँ।
हजुर, त्यही त, टाढो गएपछि मिलेर गाह्रै हुन्छ नि।
फेरि गाडी भाडा पनि कति भनेर सोधेको 5000 एउटा पाडा ल्याउनु।
ए यहाँ ल्याउनुलाई
उहाँ कान्छी चोकदेखि माथि सिसौले के के भन्ने ठाउँ हौ, सिसौले
कहाँ हो कान्छी चोक भनेको?
होइन, इटरीदेखि पारी झुम्काभन्दा ओरतिरपट्टि हौ, त्यो बाङ्गे जाने बाटो क्या,
ए उता रहेछ नि।
बक्लौरी भातभटिनदेखि अलिकति अगाडिपट्टि।
यहाँ माथि गुवाबारी माथि पनि कान्छी चोक भन्छ नि त।
यहाँ गुवाबारीदेखि माथि
सब कान्छी ल्याउने मात्रै रहेछ। किन कान्छी चोक भनेर ल
ए कान्छी बिहे गर्नेहरू मात्रै।
मात्रै। अनि कति वर्ष पुग्नुभयो भन छोरा मान्छेलाई?
अँ
म त 60, अनि ऊ चाहिँ छोरी हो के को श्रीमती नि 22 वर्षको।
ए ए
त्यो सबै त्यस्तै मात्रै छ। त्यहाँ एकदम ओझेल छ कि कसरी देख्दैन।
ए त्यो उतापट्टि उयोपट्टि पो हो क्या, हामीले देउजे मैले जग्गा बेचेको ठाउँतिर रहेछ भनेपछि।
देउजे साइडमा। फेरि त उतापट्टि जाने बाटो बनाइदियो कि अहिले देखिन्छ।
वाराङ्गी जाने बाटो
पहिला त चोर लुक्ने ठाउँ थियो त्यहाँ,
हो नि। हामीले त्यहाँनिर तपाईँको अब बङ्गालीको प्लटिङदेखि यतापट्टितिर हामीले गरेको 50,000, हामीले त होइन मेरो भाइहरूले गरेको 50,000 रोपनीले किनेको जग्गा
बङ्गालीको प्लटिङमा सबै। यताभन्दा उता महँगो थियो।
2 लाख रुपियाँ कट्ठाले बेच्छु।
ए
अनि अहिले कति भन्दा 20 लाख रुपियाँ कट्ठा।
यताभन्दा महँगो छ त्यहाँ चोरेको त।
ज्वाइँ दिनु त 1 केजी। दाइ कति तपाईँलाई?
बुचाइ हो नि
एकदम लड्का यहाँ राष्ट्रिय झन्डा हेर्नु दाजु, यी चमाचमी
झन्डा त के गर्नु
भयो माइजू, भयो तपाईँको जानु।
अन्त दिनु न मलाई यो सबै जोखिम त कति रहेछ।
दाजु कति यो? ल 500 रुपियाँ केजी भाइ,
कसरी दाजु?
यो सबै लाउनु न,
500 रुपियाँ।
त्यो पनि लाउनु, अब खुट्टामा लगाइदिनु, यो पनि लगाइदिनुहोस्, त्यो पनि लगाइदिनुहोस्।
म सबै लगाइदिनु, अब यति चाहिँ लगाइदियो ल अदुवा दाजु।
अनि के भन्दा भाइको माने। ल ल ल, कति किलो भयो?
यो जम्मा कति भने सिर्फ 1600को ठ्याक्कै सुन्जो खाइ भ्यालु यति लगाइदिन्छु।
किलो चाहिँ कतिको भयो?
यो केजी भनेको तपाईँको 3 केजी 260 ग्राम भयो अहिले चाहिँ, 1630को भयो, 30 रुपियाँ।
अलिक फिलामा छैन?
फिला फिला छ भाइ, लु झिका झिका एउटा निकाल निकाल मेरो भाइ।
ल ल, चार
यहाँ फिलाको पनि ढुङ्गाइदिनु पर्ने भयो। चमाचम हाम्रो दाइलाई, गोपाल दाइलाई। तपाईँलाई चाहिँ कति? तपाईँलाई चाहिँ कति?
उहाँले अहिले विचार गर्दैछ, विचार
ए एकदम चमाचम छ नि। कति केजी लगाइदिउँ दाजु?
अलिक खै कतापट्टि
तिग्रा अब यही त हो,
तर बसै ठुल्ठुलो छ नि।
होइन बोसो होइन कि लभली छ हौ दाजु मासु हेर्नु न यस्तो।
कहाँको यो?
यो माथि शिक्षा विकास छेउको
त्यो तामाङको त होइन?
होइन होइन, यति लगाइदिउँ, यो त अलिक धेर भयो, 4 केजीभन्दा उकालो भयो दाजु।
अब होइन, अलिक फेरि उता यसो यता घुमाउनु त।
यताबाट त कटिङ हान्नु भएन नि त अब दाजु, यताबाट हान्नु भने त फेरि यता हड्डी नै हड्डी रहन्छ कि, त्यही भएर यसरी हड्डी पनि झिक्नुपर्छ, मासु पनि झिक्नुपर्छ क्या।
ल त 2 किलो झिक्नु त त्यहाँदेखि।
अझै 2 केजी
के हो, हड्डी नै रहेछ त
हड्डी त निस्किन्छ नि। आमामा दुब्लायो कि म होइन, बिर्स्यौ मासु काट्नु हौ।
होइन? त्यस्तै हो।
लु
कति किलो भयो?
यो 6 केजी बनाइदिउँ त। अब अलिकति अदुवा लगाइदिन्छु ल,
यो लाम्पा हाल्नु न, अदुवा होइन क्या, त्यहीँ हाल्नु
अदुवा नलाउनु।
त्यताको लागि
आइया
सधैँ लगाइन्छ यहाँदेखि। अनि
त्यो पनि हो।
फेरि जहाँदेखि ल त्यहीँबाट लाने बानी हुँदैछ क्या, अन्त मनै मान्दैन।
फेरि यस्तो नि त दाजु, हाम्रोमा जगटा हुँदैन नि त एउटै पनि, तातो पानीले सलाद त हो होइन।
कति भेटा?
यो कतिको भयो भने ठ्याक क्र्याक 6 केजीभन्दा बढी पनि भयो अलिकति।
6 किलो भएन अझै? ए ल कति भयो हिसाब भन्नु?
6 2880को भयो, ए 3280को चमाचम।
2800 3200
यतिको लगाइदिउँ 500 रुपियाँ सिर्फ।
किलो कसरी? अलिकति काटिदिनु न
थोरै चाहिँ भाइ लु यतापट्टि तिमी एकजना यतापट्टि काट त अलिकति, यहाँ मासु ल्याउने यसलाई चाहिँ यति यतिको।
त्यसलाई 3 पिस पारिदिने।
जोखिदिनु न।
ल हजुर,
मेरो यहाँ उयो के अरे एटिएमै बन्द रहेछ हौ, यहाँ चलेन क्या।
ए यताबाट लानु नि त पैसा, फेरि क्युआरमा पनि फेरि धेरै हेभी भइसक्यो पैसा।
पैसा ल यहीँ राखौँ न, यहीँ। यसलाई
होइन भाइले उहाँ काटिदिन्छ कि, म यहाँ उहाँहरूलाई पनि मासु दिनु पऱ्यो नि त।
हो र ल त भाइ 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 माथि कुखुरामा थियो होइन पहिला, राम्रो ठाउँमा आएछ है।
लु त उतापट्टि ल्याइदेऊ त सबै। यहाँ केटोको चमाचम छ नि।
त्यहाँ त गर्मीले खपिसक्नु हुँदैन, त हावा ठाउँमा आएछ।
होइन होला अलिकति म त यो तिनवटा भइहाल्यो, यो 3 पिसको आइटम होइन, अरू त राख्ने होला।
छिपा घर छोरी
राम्रो छ मासु मामा।
अस्ति गलिलो,
कति केजी? अब बब मेरो भाइ I love you. कति ढुङ्ग्राइदिनु अरे?
अस्ति गलिलो खाले
अब यति जति छ त्यति लगाइदिन्छु ल।
टाउको रहेछ।
लभली पिस छ नि फेरि 3 पिस आइटम। लु यो कति भयो नि भाइ?
मेरो कति हिसाब भाइ?
यो 2330 रुपियाँको भयो।
हजुर
लाटागाडा भाइलाई 30 पनि माइनस है, 2300 मात्रै लिनु है बबलाई। हजुर
मेरो कति बारे?
तपाईँको ल्या बिर्सेँ फेरि मैले हौ।
भइगयो लाने चाहिँ
3280, 3280,
गलिलो न
3280 हो कि 3250 दिनु न
मार्को तातो थियो।
ले खाम त खाएन।
भाइ। यता यता पिस बनाइदिन्छु ल।
धेरै बस्छ तुङ मात्रै, धेरै बस्छ मात्रै तुङ मात्रै।
कसैमा
होइन बोसो यहाँ छ त भिलाको हेर्नुहुन्न, यी यस्तो लभली पिस छ त हौ, यी फिलै फिलाको चमाचम छ त मेरो मामा।
ल यहाँ के अरे राम्रो ल भान्जाले छेकिदिन्छ नि त।
म साम्पाङ भाषा बुझ्छु नि अलिअलि, फेरि बोसो बोसो छ भन्दै हुनुहुन्छ यहाँ मामा,
ल नखाम त अहिले साथै धेरै दिएछु नि।
म बुझ्छु नि फेरि सबैतिर अब व्यापार गर्दै हिँड्नुपर्छ।
अब साम्पाङको अनि अब साम्पाङकै भान्जा हो नि त, अनि बुझ्ने त भइगयो हाम्रो भान्जाले। ल किलो खाने
3 पावा खायो धेरै खानु।
ए ल अँ
3 पावा दिन्छु
ल बाबा ल
त्यसो भने कहिले त कसै इत हात्ती मात्रै होइन, सासमा त होइन।
ल नन्द्र भाइ 2300 भयो भाइ। भयो, उयोमा पनि ओभरलोड भएको छ क्या ई सेवामा पैसा।
यता नि यहाँ खालि
ए लु ज्वाइँले त एउटा ठुलो अलिक झोला 5 केजीको झोला लगाइदिनु त।
नाम मात्रै मात्रै नभएको नि बलियो खमा हेर्नै न फेरि
आधी केजी कि कति अरे?
3 पावा ल्याइदिनु
3 पाउ बाबा।
तिन पावा तिन पावा ल्याइदिनु त भान्जा,
ल ल एकदम चमाचम लगाइदिन्छु मेरो मामा।
मासु ल्याइदिनु।
ए मासु नै मासु जाऊ यो यहाँ हेर्नु न यस्तो दामी छ अनि मासु नै मासु होइन, कहाँ मोटो छ हेर्नु त। यो मासु त संसारको जस्तो सुकै हाँडी घोप्टे नघिच्नेले पनि मन पराउँछ।
अब भान्जाले काटेपछि अब के फरकै परेन नि।
ए अब यो लगाइदिउँ कि यो फेरि बोसो, यो बोसो छैन फेरि भैँसीको मासु ल्याइस् भन्ला नि ज्वाइँले फेरि भन्दैन नि होइन।
भन्दैन त्यहाँ होटेलले।
ल त्यो त म यही लगाइदिएँ है, फेरि भरे ज्वाइँले करायो भने फेरि।
अर्को यो चाहिँ बलियो, यो चाहिँ यसमा हड्डी रहेछ हौ भान्जा ज्यादा।
लु लु यहीँ मामा अलिअलि त हड्डी अब अदुवा लाउनै बाँकी छ, सानो त अदुवा देउता रिसाउँछ फेरि हाँडी घोप्टे देउता टेन्सन पो छ त।
ए
ल
है
के भन्नु
लु बाबा 400को बनाइदिउँ,
अँ 300को
300 होइन 3 पावा भनेको नि 25 रुपियाँ कम्ती मात्रै हो क्या।
3 पावाको।
राम्रो छ मामा, मैले मासु छेकी छेकी लगाइदिएको छु त, नछुने तपाईँको हात फोहोर पनि हुन्छ, यहाँ मान्छेले अलिक राम्रो पनि भन्दैन। काटिदिनु बाबा।
अँ
ल यहाँ अलिक भिड भएको थियो भने चाहिँ नि, अलिक भिड भएको थियो भने चाहिँ अब यसरी छेकेर दिन्न थियो मासु, अब भिड नभएर चाहिँ दिएको क्या बाबा।
अँ अँ
हेर त है, अब यस्तो मासु भरे ज्वाइँले त रिसाउँछ होला है।
भैँसीको लेसी क्या हो भनेर कराउला नि।
माथि दाइलाई सोध्नु जानु है भनिदिन्छु।
हो त्यसो भन्नु पऱ्यो, फोन गर्नु करायो भने।
ल, चमाचम यहाँ मार्नु आँट्यो होला। कल गर्छु नि है।
ल अब ल।
पानी परिहाल्यो।
ए अदुवा त फेरि नकाटिदिई भयो के भएको, म चाहिँ फेरि थुप्रो भयो।
ए
मासु काट्नु नबसेको कि अलिक हात ढिलो ढिलो भएको छ हौ मेरो अहिले।
पानी पर्यो।
ल पैसा कता
लु पैसा लिउ भाइ, पैसा लिनु।
ए ल
नरेन्द्र भाइ व्यापार राम्रै भयो होला नि त, चमाचम नै भयो होला। काम गर्ने मान्छे यहाँ मेरोमा आउँदैछ एउटा बाहिर, उहाँ पश्चिम हेटौँडाबाट आउने, काठमाडौँ बसेको भाइ, मैले पनि दिएको छुइनँ, आउँछु चाहिँ भनेको छ।
तिन
375 काट्नु ज्वाइँ। अँ 375, 3 पावा उहाँलाई।
अझ पनि काट्नु
अदुवा पनि जोख्नु न ठिक्क, अनि 400 बनाइदिनु न अदुवा लाएर चमाचम। मासु अब अलिअलि फुटाउनु पऱ्यो। अब हेर्नु त मामा यस्तो लभली पिस छ,
ल ल भान्जा, खुसी लागेको छ मलाई तपाईँहरूलाई।
यस्तो राम्रो छ मासु हेर्नु त मामा। अनि
होइन, प्रगति गर्दैछ।
होइन मामा,
हो हो हो,
साँच्चीकै भैँसीकै भन्छ नि मामा यो मासु उस्तै त हेर्नु त है, रातो न रातो छ सबै।
भैँसीकै त भन्छ म।
के गर्नु अब अहिले गर्मीमा यस्तै खालको छ। यो चाहिँ कस्तो भने सेतो सुँगुर हो क्या मामा।
सेतो सुँगुर हो,
अँ सेतो सुँगुर तर दाना पानी वनस्पति घिचाएको लोकल जस्तै क्या चारो, त्यही भएर बोसो हो नि त यतिको।
हाइब्रिड।
अँ हाइब्रिड, नत्र त बोसो हुँदैन नि त मामा, त्यो दानै मात्रै घिचाएको चाहिँ बोसो हुँदैन क्या।
ए
त्यस्तो है मेरो मामा, राम्रो छ मासु। ठ्याक्क ठ्याक्क आधी केजी एक पावाको लागि रेडी बनाउनु पर्छ फेरि। एकपट्टि हड्डी हड्डी, फेरि अर्कोपट्टि मासु मासु जान्छ। ल भैँसीकै जस्तो निस्क्यो नि हौ। ल एक नम्बर मासु निस्क्यो, एक नम्बर। भाइ करङकोहरू छ, पाटा चाहिँ छ। मासु भाइ यार, होटललाई त स्पेसल छ नि मासु यो, होटलको लागि त भाइ लैजा भाइ मासु। सेकुवाको यो उयोको लागि, मोमोको लागि एकदम दामी हुन्छ। 1 केजी ल चमाचम भयो 1 केजी मासु। आज मासु फेरि यस्तो राम्रो छ, सबै रातै रातो, सेतो कम्ती छ। कहाँनिर बुनहरू घर? हँ दाजुभाइदेखि अगाडिपट्टिको हो? ए मैले त्यति नदेखेको हो क्या हो नि, कि देखेको तिमीलाई? यहाँ हड्डी धेरै आएछ हौ। अदुवा नलाइदिनु पर्यो बुनुहरूलाई। 120 ग्राम मासु थोरै लगाइन्छु ल, यसमा धेरै हड्डी रहेछ क्या। ल दाजुभाइदेखि अगाडि हो घर? पढ्दैछौ तिमी? कतिमा पढ्दैछौ? 10मा। कहाँ? श्री शान्ति। ऊ चाहिँ जाते, उसको चाहिँ हाउस जाते कहाँनिर? नमुना बोर्डिङ। ए त्यहाँदेखि तल्लोपट्टि हो त्यो दोकान भएको घर हो क्या हो? त्यहाँदेखि अझै उता पूर्वपट्टि? अँ त्यहाँनिर हो। तिमी चाहिँ अलिक मोटो मोटो, ऊ चाहिँ अलिक दुब्लो रहेछ। ल ज्वाइँ 500 रुपियाँ। अँ यहाँ लाटागाडा फ्रेस हाउसको मासु घिचेपछि नि आम्मामामा फुल टिलिली साइड हाइट होइन बबाल। ल ल बाबा ल, साथी साथी दुईजना बहिनी दिदी बहिनी। ए ल बाबा ल। साथीहरू अब एकदम अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे आज बेच्नु बसेको। अलिक कस्तो कस्तो थुत्रा पनि अलिक मजाले नलागे जस्तो पनि भएको छ होइन। अब धेरै दिन पनि भइसक्यो हाँडी घोप्टेको मासुहरू चाहिँ तपाईँहरूलाई काटेर बेच्दै गरेको चाहिँ देखाएको छैन होइन। त्यो भएर पनि आज चाहिँ अब हाँडी घोप्टे बेचेको मात्रै आउँछ है। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। कति ब्रदर?
200को लगाइदिनु दाजु।
सिर्फ 200को मात्रै? आमामामामा, यस्तो चमाचम चाहिँ आज त 200 होइन कि 1 केजी त लगेर घिच्नु नि ब्रदर यार। यस्तो दामी दामी छ मासु यार, एक नम्बर एक नम्बर छ हौ।
यो हालिदिनु हौ दाजु
200को त यतिले नै पुग्छ होला अब।
होइन,
एकदम चमाचम छ भाउजू।
अलि हड्डी पऱ्यो हौ दाजु।
ए नाना नाना सरी है, नाना नाना नाना। हड्डी त अब त्यहाँ छैन नि त, थोरै त लाउनु पर्यो, अदुवा लगाइदिन नि त ब्रदर यार। टेन्सन नलिनु न, म छु नि त हौ। लाटागाडा फ्रिज हाउसमा आज स्वयं म काट्दैछु कि। लु अदुवा लगाइदिनँ तपाईँलाई, अदुवा लगाइदिनँ ल।
200 यसो गरौँ न,
कतिको?
आधी केजी नै हाल्नु न,
आमा फेरि ब्रदरले यार आधी केजी नै ढुङ्गाइदिनु।
आधी केजी नै ढुङ्ग्रो त दाजु। एउटा हाल्नु न आधी केजी त ढ्याम्मै भयो।
ल ल होइन आधी केजी अब पुगी त हाल्छ ब्रदर।
दाजु पनि
ओ हेर्नु न 20 ग्राम बढी पनि भयो। अब 200को लाने भनेर मैले अदुवा नलाइदिएको हो कि, बबले पनि मलाई थाङ्नामा सुतायो।
लु भइहाल्यो। अझ सानो पिस पार्नु न,
हस् हस् हस्, एकदम दामी छ क्या, रातै रातो छ कि मासु, बिसाउँदैन क्या, खाउँ खाउँ जति खाए पनि खाउँ खाउँ लाग्छ।
जति खायो त्यति मिठो होइन, खाउन्जेल मिठो,
अँ अब सुँगुरको मासुले त अनि अब 2 पनि भात खाँदा नि अगाइन्छ भने यो चाहिँ 4-5 पनि पनि घिचिन्छ क्या।
मजाले घिचिन्छ है।
अँ मजाले मजाले चमाचम घिचिन्छ।
सुँगुर तलतिर थिएँ दुई चारवटा, ठ्याक्कै साम्पाङ होटल छ नि यहाँ,
कहाँनिर साम्पाङ होटल भनेको?
यहाँ बुबुचोकमा, त्यहाँ छ, उसको घरमा छ, अनि त्यहाँ तलतिर पनि छ, दुई चारवटा छ।
अँ ए हो र, आउला नि ब्रदर यार, आउला, के टेन्सन छ हौ।
सुँगुर ब्लड त छैन होला
छैन रगत त ऊ मेखे लानेले लगिहाल्छ क्या बिहानै। आज शनिबार फेरि कस्तो हुन्छ भने टुक्रेमा बजारमा बेच्छ नि त उनीहरूले, अनि त्यो टुक्रेमा बेच्दाखेरि लगिहाल्नुहुन्छ उहाँहरूलाई, त्यही हो फाइदाहरू भनेकै।
चाहियो।
ल ए
लु
लु त आधी केजी।
हो त, त्यो त्यही त भन्दैछु त। भरि भयो त के सिक्ने त, सबै कुरा जान्ने भएपछि त। तिम्रो झोला खाली छैन।
ल भाइ देब्रे हातले दे ल, अब यहाँ चिया घिच्दैछु कि।
ए होइन भइहाल्छ।
ल भाइ मुन्ट्यौँला नि भोलितिर ल।
ए हुन्छ दाजु, मुन्टिनु नि बिस्तारै।
ल हस् हस् हस्। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। भाउजू के पानी पर्न आँटेको छ क्या हौ त्यता हौ? अनि यहाँ हाम्रो लेटाङतिर त परेको छैन त, जहाँ खेरुवामा चाहिँ पर्यो। अब जीवन भतिज welcome, I love you जीवन भतिज, I love you. हाम्रो जुनु तामाङ भाउजूको लाइफमा मुन्टेको नि, घरिघरि मुन्टिनुपर्छ। हाम्रो लभली कस्टमर हो नि त भाउजू भतिज। के छ भतिजको खबर हौ? What is this लबडा हौ? कति बाबा मासु आज? अनि सबैले 200 200 200 मात्रै भन्छ त बाबा, किन हौ यस्तो हौ? 200कै मात्रै? ल त्यो पनि हो होइन, 200को दिँदाखेरि चाहिँ अदुवा लाउनु पाइँदैन नि त भतिज। अँ अब थोरै हुन्छ नि त, हुन त हाम्रो बुहारीहरू थोरै छ जोन। ए मलाई होइन होइन भाउजू नि ठिक छ, म यहाँ मासु काट्दैछु क्या, यो खुकुरी हतियार चलाएको देखाउनु हुँदैन नि त। अनि ए हो र, निस्किने भाउजू? होइन, म त तपाईँ देखेर चाहिँ एक्लै हुनुहुन्थ्यो र चाहिँ म बसिदिएको हो क्या भाउजू। ए हस् हस् मेरो भाउजूले निस्किएला म पनि भाउजू। ल भाउजू, ल हस् हस् मेरो भाउजू। आमामा चट्याङ हान्छ कि क्या हो भाउजू? लु त 200को। ल पानी पर्न आँटो, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है। जोखा जोखा आफै जोखा लु। राणा होटलको साउनी बढी पनि भइसक्यो।
ठ्याक्कै 575 को भएछ।
1 केजी मात्रै। आम्मा उसलाई पो राख्नुपर्छ क्या हो पसलमा त। लु भयो लु,
आमामामा दाइ
कानजिब्रो छ,
च्याक सुन्छ।
सुन्जोकै भयो त हौ।
ऊ त सानो पिस हो त, टुक्रा लाउ त। लु भयो लु।
नखाने म त किन?
कति सोल्टी?
कानजिब्रो
कानजिब्रो छ? ल्या सोसरी सोल्टी यार, कानजिब्रो नहुँदा चाहिँ कानजिब्रो खोज्नुहुन्छ?
कान्छी बाबुलाई छोरा हुँदैन।
अँ
के थाहा अब यहाँ छ कि छैन, अब छ
पाउँछ।
छैन सोल्टी।
ए
मासु नै ढुङ्ग्राउँदा भयो त, मासु एकदम दामी छ हौ आजको।
मासु खोइ फेरि फेरि खानु मन लाग्छ, सबै पार्ट खाइसक्यो, खुट्टा खाइयो, उयो खाइयो।
आज अदुवै लगेर घिच्नु नि त अनि पुरै। अब पानी पनि पर्ला जस्तो छ, वेदरले च्यालेन्ज पनि हानिरहेको छ। खोइ बा म काटिदिन्छु बाबा, छोड त।
होइन हुन्छ म
होइन यहाँ ऊ मासु लिन आउनुभयो क्या?
ए म उता लगेर
ल उता ल कति भाइ? 1 केजी। ल चमाचम ब्युटिफुल लभली सुपर हिट दिनु पऱ्यो नि त अब 1 केजी मासु फेरि आजको यस्तो दामी छ होइन। भाइ यो झिक झिक लु, यो झिक त, म त सक्दिनँ, मेरो ढाड दुख्छ, म त सक्दिनँ, म बुढो भइसकेँ कि। अब म भनेको अब धेरै भनेको 1-2 वर्ष मात्रै ट्याउ ट्याउ गर्ने, त्यहाँदेखि सक्दिनँ म, 1-2 वर्ष मात्रै हो। तिमीहरू त नौजवान युवाहरू उडेको चरा पक्रिनेहरू हो तिमीहरू यार, कस्तो ऐ पर्छ तिमीहरूको उमेरमा त नि। यस्तो त म कत्रो कत्रो उठाउँथेँ।
तपाईँहरू भनेको अर्ग्यानिक
मोटोबाट। ए
अलिक दुब्लो छैन
यो सबभन्दा दुब्लो सुँगुर हौ, यस्तो दामी चाहिँ बोसै छैन त्यति।
बिहानको सुँगुर हो।
1 केजी लगाइदिनु। ल आम्मा, यो त काट्नु पनि कताबाट काटौँ काटौँ भयो, ठुलो भएपछि नि यस्तै अप्ठ्यारो लाग्छ मलाई हो। आम्मामा आम्मामा, त्यो चाइनिजहरूले कस्तो मजाले स्वाट स्वाट काट्छ हौ मासु नि। लु भाइ, भाइ यो लैजाऊ, लु उता राख, यो भित्र राख। अब यो ह्याकुलाको मासु आमामा यस्तो लभली हुन्छ, मगर सालदाइले भयो अघि एट्याक हानिसक्थ्यो। अब के गर्नु, यसलाई पनि झिकौँ पहिले ह्याकुलालाई पनि। यस्तो दामी हुन्छ भाइ यो मासु, कि यसकै लगाइदिउँ त ह्याकुलाको हड्डी पनि कुरुक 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 हुन्छ। हुन्छ भाइ, बनाए फेरि मासु त फेरि एकदम लभली हुन्छ नि, स्पेसल मासु हो यो। यहाँ बोसो छ त? ए बोसो छैन त्यति, काटिदिनु भाइ। यस्तो राम्रो छ यार, एक नम्बर मासु लग्यो पायो भाइ यार।
अनि म त छैन, यो चाहिँ लुटे हो,
बिचको त राम्रो।
अनि बिचको त हुन्छ पो राम्रो।
त्यस्तो मोटो होइन हौ यो, यत्रो ठुलो सुँगुर नि, अझै बोसो आउनु पनि झन् त नआएको पो त यो बोसो यतिको त। यो त धेरै राम्रो सुँगुर हो यो। आम्मामा लु पानी पर्ने भयो, दरै पर्छ होला आज पानी।
म त जाँदै गर्छु हौ दाइ,
हो यो भाइलाई पो अप्ठ्यारो हुन्छ फेरि, दुईजनालाई पठाइदिउँ होला हौ, ज्वाइँ र उसलाई नि। ज्वाइँलाई पुऱ्याउनु पर्छ होला नि फेरि अहिले। कहाँ किन?
आज त माथि मात्रै होला।
ए।
कान्छी छेमाकोमा हो र? अनि गङ्गा किराँतीले मलाई केही भनेको छैन त हौ। हो, मलाई सरप्राइज दिनु खोजेको हो कि त। ल भाइ, झोला लिएको छौ नि, एउटैमा लगाइदिए ल। ल पानी पनि पर्नु आँट्यो, अब बन्द पनि गरौँ होला हौ भाइ। ल अँ पुरै हो।
गर्नु।
अब पानी पर्नु आँट्यो त अनि एकछिन त चल्नु त चल्छ नि, मासु लिनु त आउँछ नि मान्छेहरू।
मान्छेहरू अहिले चाहिँ बजार आउने बेला हुँदैछ।
अहिले अब आउने बेला भएको छ क्या, सबै सागसब्जी किनिसक्यो नि त चमाचम।
आधी बन्द गर्दै गर्नु न, आधी बन्द गर्दै गर्नु न।
हँ, एकपट्टि उतापट्टि। अहिले हुन्डरी आएपछि थामी नसक्नु हुन्छ नि त, कता कता। लु 17 सिटे कहाँ छ हाम्रो? लु भाइ, त्यो हेलिकप्टर लिएर यहीँ लाउ त, पानीले भिज्छ। हँ जाऊ न, टाउको पो हलाउँछ। लु यहाँ भित्र हुल्नु पऱ्यो नि त 17 सिटी त। कुन चाहिँ
सुँगुरको लैजाऊँ होला हौ, के पनि गर्नु। कसरी किलो छ दाइ?
के को बाबा? हजुर मासु 500 रुपियाँ,
राम्रो 1 किलो गरिदिनु।
1 केजी लगाइदिनु बाबा।
ए 3 पावा गरिदिनुहोस् ल, ठुलो छ कि।
3 पावा यो ह्याकुलाको लगाइदिउँ।
हजुर यो पनि राम्रो
एकदम राम्रो बाबा, एक नम्बर मासु। हड्डी पनि कुरकुरे हड्डी हुन्छ कि, कुरुक कुरुक खानु एकदम राम्रो। ल
हुन्छ।
ल अदुवा यति लगाइदिए। 400को बनाइदिउँ, 400को बनाइदिन्छु ल।
अँ अलिक राम्रो लगाइदिनु ल, भोलि हँ
राम्रो छ बाबा एकदम, आजको मासु पुरै राम्रो छ।
त्यो मासुको अचार पनि पाउँछ हो?
छ पाउँछ
भोलि आउँछु ल।
होइन, आउँछ होला आउँछ होला। त्यही फोन गर भाइ, अहिले बन्द भएपछि त अहिले फेरि। ए उहाँ राजनको पनि होला हौ। 400को दिएको यहाँ। ल
असुनमा सबैले खान्छ। भाइले त त्यहाँबाट खाएर आउँछ रहेछ। के अरे लाटागाडा
हुल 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 भित्र। के गर्नु अब, छाता छैन 17 सिटेको, उता ठोकिन्छ है फेरि भाइ। ल केटो पास भएको छ क्या, बेला बेलामा ठोकाउँछ मात्रै कि, नत्र त गाडी कुदाउनु त पास भएको छ नि। चारो छोप्नु लु 400 रुपियाँ। हुन्डरी आउने भयो आज, आज हुन्डरीले अब उडाउने भयो।
नानीहरू कहाँ खेलाउँदैछ नि त? अचार कसरी किलो हो दाइ त्यो मासुको?
मासुको अचार 1800 रुपियाँ केजी छ, लानुहुन्छ भने अचार छ, एक पाउको पनि छ, आधी केजीको पनि छ, एक पाउ र आधी केजीको छ अचारहरू।
म भोलि आउँछु।
कुखुराको चाहिँ सिद्धिएको छ, राँगा र सुँगुर। हजुर त्यो आधी केजी 900को। हजुर त्यो त्यहाँ चित्र छ हेर्नु त, के को हो त्यो? अर्कोपट्टि छ चित्र। भैँसीको रहेछ त्यो। त्यो लाइभ ढोका यताको न। के को मासु कति? ल्या अनि यतिखेर आउने हो त? दिन दिन चाहिँ अब यो अर्कोलाई जोहेको मासु पो त्यो त फेरि। त्यो त नलाउने एकछिन। आमा बबले जानुपर्छ भनेको पुरा लगाइहालेको।
नलाइदिनु।
तिमीहरू जाँदै गर्दा हुन्छ नि त। ल मासु पनि अब लगभग लगभग अब भोलि बिहान काट्नु पर्दैन होइन, बिहानै उठेर काट्नु पर्दैन, एकछिनपछि काट्दा हुन्छ। हँ बिहानै नै। मासु त स्पेसल मासुहरू उब्रेको छ नि हौ।